आज शुक्रबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम भोइस अफ नेपाल सुन्न सक्नुहुन्छ। मानवाधिकार, जवाबदेहिता, दण्डहीनता र संक्रमणकालीन न्यायको विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा कुराकानी गर्दै आइरहेका छौं, छलफल गर्दै आइरहेका छौं। आज महाअष्टमी, महानवमी, दशैंको टीकाको अघिल्लो दिन, भोलिको दिन हामी दशैंको टीकाको लागि तयारी गरिरहेका छौं होला। आफन्तजनहरूकोमा टीका ग्रहण गर्ने, मुख्य गरी आफूले मान्नुपर्ने मान्यजनबाट हामीले टीका, जमरा र आशीर्वाद लिने गरेका छौं। विजयादशमीको सम्पूर्ण श्रोता साथीहरूलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। महु कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ नवराजीले। नेपालमा शान्ति सम्झौता भएको 18 वर्ष हुँदा समेत संक्रमणकालीन न्याय टुङ्गोमा पुग्न सकेको छैन। कहिले आयोग गठनमा ढिलाइ त कहिले कानून बन्नमा ढिलाइ, विभिन्न कारणले गर्दा यो लामो समय लागेको छ र संक्रमणकालीन न्यायले टुङ्गो पाउन सकेको छैन। शान्तिमा पनि दिगो शान्तिको लागि राज्यले गर्नुपर्ने कार्यहरू के के हुन् र कहाँनिर चुक्यौं, आज हामी यसैमा नै विश्लेषण गर्नेछौँ। शान्ति तथा द्वन्द्व विज्ञ डाक्टर विष्णुराज उप्रेतीज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। हजुर, शान्ति तथा द्वन्द्व विज्ञ डाक्टर विष्णुराज उप्रेतीज्यू कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यहाँलाई दशैंको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु।
मेरो पनि यहाँ लगायत सम्पूर्ण श्रोताहरूमा यो बडा दशैंको सुखद उपलक्ष्यमा हार्दिक शुभकामना सम्पूर्ण श्रोताहरूमा।
हजुर, हामी ठ्याक्कै अब विषयवस्तुतिर लागौँ होइन। 18 वर्ष भइसक्यो शान्ति सम्झौता भएको पनि। शान्तिको कुरा गर्दाखेरि चाहिँ 63 सालमा भएको विस्तृत शान्ति सम्झौतापछि हामी देशमा शान्ति बहाली भयो र शान्तिका कुराहरू चाहिँ अगाडि सार्यौँ होइन, कुरा गर्न थाल्यौँ। त्यो दृष्टिकोणले हेर्दाखेरि र अहिलेसम्म यो 18 वर्षसम्म आइपुग्दाखेरि यहाँकोले यसमा अध्ययन पनि गर्नुभयो होइन, विज्ञ हुनुहुन्छ। तपाईँको दृष्टिमा चाहिँ दिगो शान्ति भनेको के हो, यहाँबाट नै कुरा गरौँ।
धन्यवाद कमलाजी, यो अत्यन्त सान्दर्भिक र एक किसिमले भन्ने हो भने अलि व्यवस्थामा परेको विषयलाई तपाईँले उठाउनुभयो। शान्ति भनेको सापेक्षतामा बुझिन्छ। शान्तिको अवधारणागत कुरा गर्दाखेरि मानिसको मनमस्तिष्कमा सृजना हुने एउटा अवस्था हो जसले उसलाई आनन्दित, हर्षित बनाउँछ। तर हामीले परिवेश र परिप्रेक्ष्य सापेक्ष भएर कुरा गर्नुपर्दा एकदमै ठुलो युद्ध चलिराखेको ठाउँ छ भने, उदाहरणको लागि इजरायल प्यालेस्टाइनको अहिले जुन मध्यपूर्वमा जे भइरहेछ त्यहाँको लागि शान्तिको पूर्व शर्त भनेको युद्धको पूर्ण विराम हो। सुरु त्यसरी हुन्छ भने हिंसात्मक गतिविधि नभएको ठाउँहरूमा शान्तिको परिभाषा भिन्न हुन्छ। तर दिगो शान्तिको एउटा अवधारणागत रूपमा भन्दाखेरि के हो भने कुनै पनि व्यक्ति, घर, समाजमा उसले चाहे अनुसारको देशको कानुन नियम परिधिभित्र रहेर आनन्दपूर्ण तरिकाले कुनै बाधा अवरोध बिना जीवन निर्वाह गर्नुलाई एउटा खालको परिभाषा गर्न सकिन्छ। अर्को परिभाषा भनेको चाहिँ अलिकति मनोसामाजिक खालको, मनोवैज्ञानिक खालको परिभाषामा चाहिँ त्योभन्दा अलि अझै फरक छ होइन। उसले भौतिक रूपका कुराहरूलाई भन्दा पनि अलिकति दार्शनिक रूपका, आध्यात्मिक रूपका कुराहरूलाई लिएर जुन बुद्धले भन्नुभयो नेपालमा संसारमै शान्तिको प्रवर्धकको रूपमा दस्तावेजमा आउने गतिविधिहरूमा त बुद्धको पालादेखि नै भएको देखिन्छ। यसमा चाहिँ मूलत शान्ति भनेको व्यक्तिले आफ्नो लागि आफू कसरी अगाडि बढ्दाखेरि सन्तुष्टि लिन्छ त्यो नै शान्ति हो, दिगो शान्ति। तर अहिले हामीले कुरा गरिराखेको शान्ति चाहिँ समय सापेक्ष, देश सापेक्ष, परिवेश सापेक्ष छ। त्यो भनेको तपाईँले शान्ति सम्झौतालाई उद्धृत गरेर भनिसकेपछि नेपालमा माओवादीले चलाएको 10 वर्षसम्म चलाएको सशस्त्र द्वन्द्वको परिप्रेक्ष्यमा भनिएको छ। त्यति बेला हामीले शान्ति भएको होइन।
जति बेला हामीले शान्ति सम्झौता गऱ्यौँ त्यो प्रक्रिया सुरु भएको हो होइन, किनभने हामीले शान्ति सम्झौता मार्फत देशमा चलिराखेको हिंसात्मक द्वन्द्वको अन्त्य गरेर अब त्यसलाई चाहिँ त्यो द्वन्द्वको क्रममा उठाएका महत्त्वपूर्ण राज्यका रूपान्तरणकारी सवालहरू होइन, भूमिमाथिको विभेद, गरिबी, जातीयता, यी सबमा भएका विभेदहरू, असमानता, बेरोजगारी, यी कुराहरूले गर्दाखेरि देशमा चाहिँ द्वन्द्वहरू हुन्छन्, द्वन्द्वका कारक बन्छन्, सशस्त्र द्वन्द्वको कारक पनि तिनीहरू नै बने। गरिबी, यो डिस्क्रिमिनेसन भन्छ नि, भेदभाव, विभेदहरू, यिनै कारणहरूले चाहिँ द्वन्द्व सृजना भएको थियो भने एकीकृत शान्ति सम्झौताले ती सबै कुराहरूलाई एकै ठाउँमा ल्याएर अब हामी यसरी अगाडि बढ्छौँ भनेर एउटा रोड म्याप तयार गर्यो होइन। त्यो चाहिँ मार्गचित्र नै थियो एकीकृत शान्ति सम्झौता। त्यो एकीकृत शान्ति सम्झौता कार्यान्वयन भइसकेपछि शान्ति हुने हो। त्यो कार्यान्वयन हुने भनेको त्यसमा के थियो भने चार पाँचवटा कुराहरू थियो। एउटा कुरो त तत्काल लडिराखेका लडाकुहरू हात हतियारहरूको व्यवस्थापन गर्नुपर्ने महत्त्वपूर्ण कुरा थियो, किनभने हात हतियार भएपछि शान्ति हुँदैन भन्ने बेसिक मान्यतामा। दोस्रो थियो सङ्क्रमणकालीन न्याय। युद्धको बेलामा, द्वन्द्वको बेलामा निशस्त्र निर्दोष मानिसहरू अन्यायपूर्ण तरिकाले पीडित भएका हुन्छन्, ती मानिसहरूलाई न्याय दिनुपर्छ। तर यो न्याय सामान्य न्यायिक प्रणालीबाट सम्भव हुँदैन अथवा त्यसरी जाँदाखेरि यसले सम्बोधन गर्न सक्दैन। त्यस कारणले यसलाई चाहिँ यो राजनीतिक परिवेशमा, राजनीतिक पृष्ठभूमिमा, राजनीतिक मान्यताको आधारमा न्याय दिने प्रणाली सङ्क्रमणकालीन न्याय दोस्रो थियो। तेस्रो थियो जनताले छानेका निर्वाचित प्रतिनिधिहरू मार्फत नयाँ संविधान बनाएर त्यो संविधानमा चाहिँ एकीकृत शान्ति सम्झौतामा उल्लेख भएका प्रावधानहरूलाई संस्थागत गर्ने तेस्रो महत्त्वपूर्ण कुरो थियो होइन। चौथो महत्त्वपूर्ण कुरो के थियो भने आर्थिक सामाजिक रूपान्तरणको कामहरूलाई चाहिँ कार्यान्वयनमा लैजाने। यति कुरा भइसकेपछि हाम्रो एकीकृत शान्ति सम्झौताले मार्गदर्शन गरेका कुराहरू जान्थे। यी सबै कुराहरूमा यो वा त्यो तरिकाले अरू तीनवटा कुराहरू चाहिँ अगाडि बढे। त्यसमा पनि त्यो धेरै आलोचना पनि भए, त्यसका कमी कमजोरीहरू पनि भए, जे हो भए पनि समग्रतामा जनताका प्रतिनिधि मार्फत संविधान बनाउने कुरो, लडाकुको समायोजन र हात हतियारको व्यवस्थापनको कुरो, अनि आर्थिक सामाजिक रूपान्तरणका कामहरूलाई सुरु गर्ने कुरोहरू चाहिँ अगाडि बढे। तर यो सङ्क्रमणकालीन न्याय चाहिँ एकदमै अगाडि बढेन।
हजुर, मैले हजुरलाई ठ्याक्कै त्यहीँनिर प्रश्न गर्न खोज्दै थिएँ। जस्तो विस्तृत शान्ति सम्झौताका आधार पिल्लरहरू भनौँ न, मुख्यतया चाहिँ हजुरले जुन किसिमले व्याख्या गर्नुभयो चारवटा चाहिँ, यो एउटा चाहिँ संविधान जारीको कुरा थियो, सेना समायोजनको कुरा, जुन हात हतियार व्यवस्थापनको कुरा र आर्थिक सांस्कृतिक पक्षहरूसँग जोडेर, अर्को चाहिँ यो सङ्क्रमणकालीन न्यायलाई चाहिँ टुङ्गोमा लैजानका लागि चाहिँ द्वन्द्व व्यवस्थापनदेखि लिएर अब यो हिजोका दिनमा भएका हिंसात्मक गतिविधिहरूलाई चाहिँ व्यवस्थापन गर्दै न्याय हुने किसिमले चाहिँ अगाडि बढाउने भनेर जुन किसिमको चाहिँ विस्तृत शान्ति सम्झौतामा उल्लेख गरिएको थियो, आयोग गठनका कुरा पनि त्यहीँबाट आएका हुन् होइन। तर अब यतिका वर्षसम्म पनि अरू कार्य चाहिँ हुन सक्यो, तर यो कार्य चाहिँ हुन नसक्नुको पछाडिको कारण चाहिँ के हो जस्तो लाग्छ?
यसको एकदमै प्रष्ट कारण छ, यो स्थापित कारण छ, बुझिएको कारण छ। यसको कारण के हो भने हाम्रो राजनीतिक नेतृत्वले सङ्क्रमणकालीन न्यायका चारवटा महत्त्वपूर्ण आधारमध्येको दुईटा आधारलाई व्यवस्था गरेर दुईटालाई मात्र अगाडि बढाउन खोज्दा यो जटिलता आएको थियो। चारवटा कारण के हो भने सबभन्दा पहिला सङ्क्रमणकालीन न्यायको आधारभूत मान्यता भनेकै सत्यको खोजी गर्नु हो होइन। युद्धको बेलामा, द्वन्द्वको बेलामा निहत्था निर्दोष जनताहरूमाथि भएका अन्यायहरू भएका छन्, व्यापक रूपमा आएका छन्। तर त्यसलाई चाहिँ त्यो अन्याय चाहिँ कुन तहको हो कि होइन अथवा हुँदाखेरि कुन तहको हो भन्ने सत्यको स्थापना त गर्नु पर्यो नि। त्यसलाई त ट्रुथ भन्छ होइन। ट्रुथलाई त इन्भेस्टिगेट गर्नु पर्यो। त्यसलाई गरिसकेपछि अनि त्यसपछि न्याय दिलाउने कुरो आउँछ दोस्रो पाटोमा होइन। सत्यको खोजी गरेर न्याय दिलाउने, अन्यायमा परेका माथि न्याय दिलाउने, यसका आफ्ना विधि प्रक्रिया पछि छलफल गरौँला। यो दुईटा पाटोलाई हाम्रा राजनीतिक तहका नीति निर्माणकर्ताहरूले त्यति धेरै ध्यान दिनु भएन। के भन्नुभयो भने होइन, विगतलाई कोट्याएपछि कहाँसम्म पुग्ने, राजासम्म पुग्छ, सेनासम्म पुग्छ, प्रधानमन्त्रीहरूसम्म पुग्छ, कता कतासम्म जाने, यो अब यो कोट्याएर थाहा छैन, थाकेको घाउ कोट्याउनु हुँदैन भन्ने खालले उहाँहरूको त्यो एकदम भित्री त्यो। र उहाँहरूको दोस्रो पाटोमा उहाँहरू सधैँ तयार हुनुहुन्छ। त्यो दोस्रो पाटो भने चाहिँ तेस्रो के हो भने तपाईँको परिपूरणको सवाल र पछि दोहोरिएर नहोस्, यस्तो खालका गतिविधिहरू नहोस् भन्ने यी चारवटा पिलर हुन्छन् होइन। परिपूरणलाई उहाँहरूले एकदमै खुला दिलले सुरुदेखि नै आत्मसात गर्नुभयो। पछि दोहोरिने नदोहोरिने सुनिश्चितता गर्ने सवालमा चाहिँ यो इन्स्टिट्युसनल रिफर्म भन्छ कि तपाईँको यो न्यायिक प्रणाली, सुरक्षा प्रणालीमा भोलि चाहिँ त्यस्ता खालका गतिविधि गर्न पाउने अवस्था नरहोस् भन्ने गरी रूपान्तरण गर्नुपर्ने कुराहरूमा त्यो त्यति धेरै बहसमा पनि आएन, त्यति धेरै यो पनि त्यो चुनौतीपूर्ण अवस्था जस्तो पनि देखिएको छैन अहिलेसम्म। राजनीतिक तहले त्यो नदेखेपछि त्यो इस्यु नै बनेन। अहिले हाम्रो यहाँ धेरै बहस भइराखेको भनेको यो अगाडिको सत्यको खोजी निरूपण गर्ने र त्यसअनुसारको न्याय दिलाउने पाटो र परिपूरणको पाटो नेपालमा बहस भएको अहिले त्यसैमा मात्रै छ। चौथो पाटो चाहिँ जुन भविष्यमा यस्तो खालको नदोहोरियोस् भन्ने सुनिश्चितता गर्ने भनेको त द्वन्द्वका आधारभूत कारणहरू सम्बोधन गर्नेदेखि लिएर पुलिस रिफर्म गर्नेदेखि लिएर सेक्युरिटी सेक्टरमा चाहिँ ट्रान्सफर्म गर्ने कुराहरू, मोडर्नाइज गर्ने कुराहरूदेखि लिएर ठुलो कुरो हुन्छ,
तर सङ्क्रमणकालीन न्यायको कम्पोनेन्टभित्र यी कुराहरू पर्छन् होइन, त्यसलाई चाहिँ मूल आधार हो नि त त्यो भनेको त, किनभने द्वन्द्व हुँदा भोलि यस्ता हिंसात्मक घटनाहरू फेरि नदोहोरुन् होइन, त्यसको सुनिश्चितताको लागि पनि यो चाहिँ न्यायोचित हुनु पर्यो होइन।
पर्छन्, अपरिहार्य हुन् यिनीहरू। हो, फेरि नदोहोरिउन्, हो, द्वन्द्व नै नहोस्, द्वन्द्व हुँदा पनि नदोहोरियोस्। एक्ज्याक्टली।
त्यसको लागि चाहिँ गर्नुपर्ने कार्यहरूमा चाहिँ त्यति ध्यान नदिएको कारणले गर्दाखेरि यो अल्झियो भन्ने हो त त्यसो भए।
त्यसमा त मैले भने नि, अघि पनि भने होइन, यो दुईटा कुरा सत्यको खोजी गर्ने कुरो र न्याय दिलाउने कुरोमा त ध्यान नदिएको मात्रै होइन, तपाईँको यसलाई चाहिँ जानी जानिकनै अलिकति ढिलो गरेर पन्छाउन खोजेको क्या। यसको कारण त मैले भनिहालेँ, यसले चाहिँ अब यो फेरि खोतलेर जानु हुँदैन भनेर
अथवा त्यो समयको भागीदार जवाफदेहिता म पनि हुनुपर्छ भन्ने चाहिँ कहीँ न कहीँ कतै नै लाग्यो।
भन्ने भित्रै त कुरो त त्यही नै त हो, त्यो त एकदम त सही नै त्यही हो नि। किनभने यस्तो केसमा कस्तो हुन्छ भने कोही न कोही त जवाफदेही हुनुपर्छ। यहाँ गलत खालका धेरैवटा बुझाइले गर्दाखेरि यो गडबड भएको छ क्या। नेताहरूलाई मात्रै भन्ने भन्दा पनि समग्रमा के छ भने अब यहाँ सबै पर्ने हुन् कि यो छान्दाखेरि त झन् यथार्थमा त्यो त हुँदैन। अहिलेसम्म देखिएकोमा के देखिन्छ भने जघन्य मानवाधिकारका जघन्य अपराधका 3-4वटा प्रकृतिका उसमा कम्प्रोमाइजै हुँदैन। त्यो यहाँ कम्प्रोमाइज गरे पनि अन्तर्राष्ट्रिय कानुनले नि त्यसलाई मान्दैन, त्यो सहमतिको कुरै भएन। त्यसमा सही छानबिन गरेर कारबाहीमा पर्दा 10 जना, 20 जना, 12 जना, 18 जना केही मान्छेहरू XYZ number पर्थ्यो होला। अब त्यसलाई पर्छ नि, त्यो त रियालिटी हो, किनभने युद्धमा मान्छे मारिन्छन् भने जस्तै त्यसमा पनि मान्छेहरू पर्छन्। अब त्यो त त्यसलाई स्वीकार दिन साथै तपाईँको यो अरू केही यो हुन्थेन होइन।
त्यसलाई स्वीकार्नु पर्यो क्या सबैभन्दा।
हामीले यहाँ बहसमा अर्को नल्याएको पाटो के हो भने रिपरेसन भनेको खालि हामीले पैसा दिने कुराहरूमा मात्र फोकस गरेका छौँ। रिकन्सिलिएसनको पाटो अत्यन्तै महत्त्वपूर्ण हुन्छ।
एकदमै
यो रिकन्सिलिएसन भनेको कतिपय मानिसहरूलाई राज्यले पैसा दिनु नपर्ने पनि हुन्छ, उनीहरूलाई त सामान्य रूपमा उनीहरूलाई रिकग्नाइज गर्ने हुन्छ नि, पहिचान गरिदिने, उनीहरूमाथि भएको अन्यायलाई राज्यले स्वीकार दिने, क्षमा मागिदिने, उहाँहरूका चाहिँ आफन्तमा परेको अन्यायको लागि संस्मरण गराउने, सरी, विभिन्न खालका तरिकाहरू छन्। पार्क बनाएर होला, उनीहरूको नाममा चाहिँ खेलकुदहरूका क्लबहरूका नाम राखेर होला, स्टेडियम बनाइदिएर होला, पुरस्कार राशि स्थापना गरिदिएर होला, विभिन्न तरिकाले उनीहरूको सम्झना गरिदिने, उनीहरूलाई सन्तुष्टि दिलाउने गरी रिकन्सिलिएसन गर्नुपर्ने हुन्छ होइन। अहिले बारम्बार अहिले अब हामी अहिले बहस पनि गर्छौँ होला सायद यो सङ्क्रमणकालीन न्याय अब चाहिँ अहिले ऐन आएपछि कसरी जानुपर्छ भन्दाखेरि त्यहाँ के हो भने यो रिकन्सिलिएसन गर्ने, मेलमिलाप गराउने, उनीहरूलाई रियलाइज गराउने पाटोमा धेरै काम गर्नुपर्ने हुन्छ।
एकदमै हामी
राज्यको चाहिँ ध्यान त्यतातिर केन्द्रित हुनुपर्ने। हाम्रो आयोगहरू भनिरहेछौँ होइन, आयोगमाथि प्रश्नहरू उठिरहेका छन्। त्यस कारणले यो पाटोबाट सम्बोधन गर्नुपर्ने त्यो रिकन्सिलिएसनको पाटोमा हामीले खासै बहस पनि गरेका छैनौँ। अलिअलि केही फाटाफुट्टा हामी जस्तै मान्छेहरूले कुरा उठाइन्छ, यसो गर्नुपर्छ भनिन्छ। अब त्यो पैसाको वितरणलाई नै, अनि वितरण पनि अलिकति राजनैतिक तरिकाले हुने। मैले यही सिलसिलामा स्टडी गर्न रुकुम रोल्पातिर एकपटक गएको थिएँ। रियल भिक्टिमहरूले चाहिँ नपाएको, तर त्यहाँका शक्तिशाली नेताका वरिपरिका चिनजानका भिक्टिमहरूले चाहिँ दोहोऱ्याइ तेह्राइ चार पटकसम्म पाएको। त्यति बेलाको, आजभन्दा मैले 4-5 वर्ष अगाडि कुरो गरेँ, पाएको अवस्था थियो होइन। भन्न खोजेको यो प्रणाली प्रक्रिया सही तरिकाले अगाडि बढेकै छैन। अब जे जे गर्न खोजियो भने अलिअलि छिटफुट रूपमा राज्यले प्याकेजहरू त वितरण गरिरहेछ नि, यो दिन ऊ दिन, त्यो पनि सही तरिकाले सही ठाउँमा पुगेको छैन। कसलाई पुग्यो, कति पुग्यो, कहिले पुग्यो, त्यसको प्रभाव के रह्यो भन्ने पनि काहीँ पनि तथ्याङ्क पनि छैन होइन। अब त्यत्रो त्यो देशमै यत्रो सिङ्गो राज्यलाई नै तहस नहस बनाएको सशस्त्र द्वन्द्वको बारेमा भएका कामहरूको दस्तावेज अहिले कहाँ छन् भन्ने एउटा भेट्न सकिँदैन होइन। अब पिस ट्रस्ट फन्ड भन्यो, त्यसले पैसा बाँड्यो अरबौँ अरब, अब त्यसको रेकर्ड छैन। शान्ति मन्त्रालय थियो, त्यो शान्ति मन्त्रालयले गरेका निर्णयहरूको दस्तावेज छैन। लडाकुहरूमा त्यत्रो हामीले अरबौँ वितरण गऱ्यौँ, त्यो कहाँ कसले कहिले कति पायो त्यसको काहीँ केही रेकर्ड छैन। अब यसरी यो जानी जानी गरा हो नि त, एउटा एउटा छुट्टै खालको डेडिकेटेड राज्यको निकाय राखेर अथवा मानव अधिकार आयोगकै एउटा इकाइलाई त्यो कामको जिम्मेवारी दिएर शान्ति यो सशस्त्र द्वन्द्व सुरु भएको 1996 को चाहिँ तपाईँको त्यो फेब्रुअरीदेखिको चाहिँ सबै रेकर्ड सम्पूर्ण राख्ने गरी गरे भए त राज्यलाई चाहिँदाखेरि त हुन्थ्यो होइन, छैन। भन्न खोजेको के भने खालि एडहकको लेभलमा मात्रै काम गर्ने, अब भोलि पनि त्यही हुने हो कि भन्ने डरले गर्दाखेरि अब अहिले तपाईँहरूले यसरी हामीलाई बोलाएर कुराकानी गर्नु पनि त्यही होला। अब चाहिँ कम्तीमा पनि होइन, अब 6 महिनाभित्र गर्ने भनेको अहिले 18 वर्ष भइसक्यो। अब अहिले पनि यहाँ धेरै कुराहरू चाहिँ अस्पष्ट छन्। एउटा मात्रै राम्रो सुरुवात भएको हो, कानुन आयो, तर त्यो कानुन त 10वटा महत्त्वपूर्ण चरण पार गरेपछि पुरा हुने यो सङ्क्रमणकालीन न्यायको पहिलो चरण मात्रै हो त्यो।
एक्ज्याक्टली। र त्यसै त सँगसँगै फेरि कानुन यो पहिला नआएको पनि त होइन नि त, पहिला पनि त आएको हो नि।
यसो थियो, त्यही कानुनले पनि धेरै गर्न सकिने कुरो थियो। तर यो सङ्क्रमणकालीन न्याय जबसम्म राजनीतिक पार्टीहरूले नेपाल सरकारले सहयोग गर्दैन त्यति बेला त्यहाँ जस्तोसुकै कानुन जतिसुकै राम्रो बनोस्, जतिसुकै प्रतिबद्ध आयुक्तहरू आउन्, जतिसुकै विधि र प्रक्रिया स्थापित होस्, त्यो पुरा हुँदैन। त्यो किन सम्भवै छैन, किनभने राज्यको सहयोग चाहिन्छ। राजनीतिक पार्टीहरू बटारिन साथ त न्यु खोज्न थालिहाल्छन् नि होइन। एउटाले एउटालाई उचाल्ने, अर्काले अर्कालाई उचाल्ने गर्यो भनेदेखि त्यो आयुक्तहरूले अथवा त्यहाँका कर्मचारीले के गर्न सक्छन्? सबभन्दा ठुलो कुरो यसमा माथिदेखि राजनीतिक दलहरूमा यो हामी जसरी पनि यसलाई सम्पन्न गराउँछौँ, जसरी पनि इन the sense एउटा स्थापित मान्यता अनुसार हामी यसलाई पुरा गराउँछौँ। त्यसको लागि हामी आयोगलाई जस्तोसुकै खालको सहयोग गर्न तयार छौँ। राजनीतिक विवादहरू उठ्यो भने हामी त्यो राजनीतिक तहबाटै सल्टाएर आयोगलाई काम गर्न दिन्छौँ भन्ने प्रतिबद्धता नभएसम्म त हुँदैन। अगाडिको ऐनमा केही विवादित थियो, किनभने सर्वोच्चले नै आदेश दिएको थियो, अन्तर्राष्ट्रिय मानवाधिकारका इकाइहरूले कार्यरत सङ्घ संस्थाहरूको विरोध थियो, नेपालकै मानवाधिकारवादीहरूको पनि विरोध थियो। त्यसको लोजिक पनि थियो त्यहाँ, किनभने त्यसले चाहिँ केही आधारभूत कुराहरूलाई सम्बोधन गर्न सकेको थिएन। 72 सालको निर्देशन सर्वोच्चको 72 जस्तो लाग्छ मलाई, त्यो निर्देशनलाई कार्यान्वयन गर्न अहिले बिल आयो होइन, 10 वर्षपछि।
तर अहिले पनि के गुनासो छ भन्दाखेरि त्यो अनुसार चाहिँ बनेन भनेर त रिट पनि परेको छ फेरि होइन। पीडितहरूमा हामीले केही यसमा चाहिँ सुधारेको भनेको एउटा चाहिँ उजुरीको कुरामा बलात्कार सम्बन्धी चाहिँ जुन घटनाहरूको उजुरीहरू चाहिँ अब सङ्कलन गर्ने भनेर भन्ने कुराहरू छ, यसमा हदम्यादको कुराहरू छैन।
होइन, राम्रो त धेरै छ
होइन, तर अब अझै अहिले पनि त्यो अनुसार हुन सकेन भनेर
तपाईँको कुरो भन्ने सही हो, तर यो विवादित छ भनेर सधैँभरि हल्लाएर कहिलेसम्म राख्ने? किनभने विवादितै भनेर होइन, सर्वोच्चले दिएको आदेशदेखि अर्को ऐन बनाउनलाई 10 वर्ष लाग्यो। अब त्यस कारणले अहिलेको यो विवादित कसरी भयो भने यो खास गरी तीनवटा संस्थाहरू भनौँ न, एमनेस्टी इन्टरनेसनल अनि इन्टरनेसनल कोर्ट अफ जस्टिस र यो ह्युमन राइट वाच, यो तीनवटा संस्थाहरूले केही प्रावधानहरूमा गहिरो विमति जनाएका छन्। तर अचम्म युएनको ह्युमन राइट कमिसनदेखि लिएर ठुला शक्ति राष्ट्रहरू सबैले यो बिल पनि पासै नहुँदैखेरि, अप्पर हाउसबाटै पास नहुँदैखेरि लोवर हाउसबाट पास हुन साथै उहाँहरूले त्यसको चाहिँ समर्थनमा स्टेटमेन्टहरू दिने बोल्ने गर्नुभएको थियो। राष्ट्रपतिबाट प्रमाणित हुने त परको कुरा थियो होइन। भन्न खोजेको एक किसिमले यसले एउटा के सन्देश पनि दिएको छ भने सधैँभरि तिमीहरू यसरी लम्ब्याएर अप्ठ्यारो पारेर नराख, यसले काहीँ पनि पुर्याउँदैन, अगाडि बढ्नुपर्छ भन्ने हो। मलाई पनि विशुद्ध रूपमा त्यही लाग्छ। अब यो अहिले नि भएन भनेर फेरि पनि केही पनि नगर्ने, मुद्दा मात्रै गरेर बसिराख्ने गऱ्यो भने त फेरि अर्को 18 वर्ष जान्छ।
फेरि यो कानुन पनि त आयो, कानुन आइसकेपछि पनि त केही हुन सकेछ नि अन्त, फेरि राज्यले चाल्नुपर्ने कदमहरू चाल्न सकेछन्।
यसो भयो, कानुन चाहिँ अब चाहिँ महत्त्वपूर्ण पाटो त्यहाँ छ र हामीले बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने चाहिँ यहाँबाट हो कि।
हामी अझ विस्तृत रूपमा यसमा छलफल गर्छौँ। अहिले पनि छोटो कमर्सियल ब्रेकको पालो भएको छ। कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। आज हामीले दिगो शान्तिमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ, सङ्क्रमणकालीन न्याय र दिगो शान्तिसँग जोडेर। यसमा चाहिँ आज हामीसँग शान्ति र द्वन्द्व विज्ञ डाक्टर विष्णु उप्रेतीज्यू रहनुहुनेछ। शान्ति तथा द्वन्द्व विज्ञ डाक्टर विष्णुराज उप्रेतीज्यूसँग छलफल गरिरहेका छौँ। अहिले पनि छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो भोइस अफ नेपाल। शुक्रबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। मानवाधिकार, जवाफदेहिता, दण्डहीनता र संक्रमणकालीन न्यायको विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा कुराकानी गर्दै आइरहेका छौँ, छलफल गर्दै आइरहेका छौँ। आज हामीले दिगो शान्ति र संक्रमणकालीन न्यायको विषयमा केन्द्रित रहेर शान्ति तथा द्वन्द्व विज्ञ डाक्टर विष्णुराज उप्रेतीज्यूसँग कुराकानी गरिरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु डाक्टर विष्णुराज उप्रेतीज्यू।
धन्यवाद।
हजुर, हामी कहाँनिर चुक्यौँ भनेर भन्ने कुराको समीक्षा अघि हामीले केही गऱ्यौँ र यहाँले भनि पनि सक्नु भएको छ। कहीँ न कतै डर तरास को कारणले गर्दाखेरि भोलि जवाफदेही हुनपर्ने र त्यसको चाहिँ न्यायसम्म सत्य उजागर गर्दै जाँदाखेरि चाहिँ आफू पनि कहीँ न कतै परिने हो कि भन्ने भयले पनि तान्यो कि भनेर भन्ने कुरा भयो भने अब अहिले त कानुन आएको छ। एउटा अघि हामीले कानुनमा पनि केही पक्षले यसलाई राम्रो भनिरहँदा केही पक्षले चाहिँ यसमा यहाँनिर त्रुटि छ भनेर औँलाइरहेको अवस्था पनि छ। त्यो किसिमले हामीले कानुन गयौँ भनेदेखि भोलिका दिनमा पनि यो चाहिँ न्याय पाउन नसकिनेछ, पीडितहरूले खोजेको न्याय पाउँदैनन् भन्ने किसिमको अवधारणा पनि बाहिर आइरहेको छ होइन। तर अब जानु पर्ला कसरी त? अब यो बीचबाट पनि जानुपर्छ
एउटा कमलाजी, एउटा कुरो नि, ल उहाँहरूले यो 3-4वटा संस्थाहरूले भनेकै जस्तो कानुनमा आयो भने पनि यो नटुङ्गिने पनि त छ नि। त्यस कारणले कानुनै मात्रैमा यो इस्यु होइन होइन।
छ नि।
जुन जति कानुन आयो यो धेरै हदसम्म यसले अगाडि जानलाई बाटो खोलेको छ। यसलाई इमान्दारिताका साथ कार्यान्वयन। यहाँको मुद्दा भनेको कानुनमा कुन वर्ड लेखिए कि लेखिएनन् भन्ने मात्रै होइन, त्यो महत्त्वपूर्ण हो, तर त्यो मात्रै होइन। त्योभन्दा महत्त्वपूर्ण राजनीतिक तहको प्रतिबद्धता कति हो।
मेन चाहिँ जग चाहिँ बलियो भएन भने रुख बलियो हुन्न, घर बलियो हुन्न भने जस्तो होला।
यसो हो, जग अहिले यो जतिसुकै बलियो घर बनाउनलाई नि पुग्ने जग यसले थाम्छ। तर यसको लागि के चाहिन्छ भने अब गर्नुपर्ने 8-10 वटा महत्त्वपूर्ण काम छन्, त्यो गर्यो भने यो जगले थाम्छ।
हजुर, के के होला हजुर?
तर सबैभन्दा नम्बर 1 राजनीतिक तहको उच्च प्रतिबद्धता, खास गरी द्वन्द्वरत, तत्कालीन द्वन्द्वरत पक्षहरूको बिचमा चाहिँ उच्चतम प्रतिबद्धता यसलाई पुरा गर्छु भन्ने शर्त नम्बर 1 हो। यो नभइकन अरू जेसुकै भए पनि सम्भवै छैन। भोलि गएर आउने विवादहरू आउने, छानबिन हुने त उहाँहरूमाथि नै हुन्छ। त्यस कारणले उहाँहरूको प्रतिबद्धता चाहिन्छ सबभन्दा ठुलो। दोस्रो छ, अब यो ऐनमा सबै थोक लेखिएको छैन, यसलाई त नियमावलीले व्यापक बनाउँछ। अब यो ऐनको मर्म अनुसार हुने गरी नियमावलीमा परिमार्जन गर्नु पर्यो। त्यो नियमावलीमा परिमार्जन गर्दाखेरि जतिसम्म सम्भव छ त्यो सम्भव भएको हदसम्म चाहिँ कार्यान्वयनमा सहजीकरण हुने खालको नियमावली बनाउनु पर्यो। मैले कानुन मन्त्रीजीलाई भेटेर पनि यो अलिकति कुरोहरू राखेको थिएँ एउटा कार्यक्रममा, पब्लिक रूपमै पनि उहाँलाई अगाडि राखेर, कानुन मन्त्रीज्यू तपाईँको चाहिँ यो यो एरियामा चाहिँ विचार पुर्याइदिनुहोस् भनेर उहाँले एक लेभलको म छुट्टै फेरि कुरा गर्छु पनि भन्नुभएको थियो। भन्नु खोजेको के हो भने त्यो नियमावली अत्यन्तै छ। अब नियमावलीमा यी अप्ठ्यारा खालका, प्राविधिक रूपले अप्ठ्यारा, प्रशासनिक रूपले अप्ठ्यारा, झन्झटिलो प्रक्रिया तय गरियो भने त्यसले काम गर्दैन, होइन? कार्यान्वयन गर्नलाई आयोगलाई एकदम सहज तरिकाले कार्यान्वयनमा जान सक्ने गरी नियमावली बनाउने दोस्रो। तेस्रो छ, यो आयुक्तहरू छनौट गर्ने समिति छ पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा। त्यो समितिले झारा टार्ने खालको भने काम त्यो नियम मात्रै विधि पुर्याउने तरिकाले मात्रै गरेर हुँदैन। त्यसले देशमा रहेका राम्रा खालका आयुक्तहरू छान्ने खालको आधार बनाउनु पर्यो। त्यो राम्रा खालका भनेको के हो भने विषयलाई गम्भीरताका साथ बुझेको, त्यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता भएको, त्यो कार्यान्वयन गर्ने प्रतिबद्धता अनुसारको उसले चाहिँ संयोजन गर्न सक्ने, राजनीतिक दलहरूसँग संयोजन गर्न सक्ने क्षमता भएको र जोखिम लिन सक्ने, एउटा पोइन्ट अफ टाइममा आएपछि त उसले महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्ने हुन्छ। त्यो यति चारवटा गुण भएका आयुक्तहरू छान्ने गरी उहाँहरूले मान्छे खोजेर यो गराउनु भयो भने त्यो महत्त्वपूर्ण भयो। त्यसपछि आयुक्तहरू आफैमा, आयुक्तहरू चाहिँ कुनै राजनीतिक पार्टीको नजिक भएको कारणले, राजनीतिक नेताहरूले चिनेको कारणले छानियो आयुक्तहरू भनेदेखि जतिसुकै ऐन राम्रो होस्, भए काम लाग्दैन। त्यस कारणले आयुक्तहरू आफ्नो अठोट, त्यो विधाको ज्ञान र प्रतिबद्धता, त्यसपछिको अठोट, त्यसपछिको चाहिँ लचकता र त्यसपछिको समन्वयको क्षमता र जोखिम लिने क्षमता भएका आयुक्तहरू आइदिए भनेदेखि तेस्रो राम्रो पाटो भयो, त्यो गर्नुपर्छ। अब त्यसको लागि सबैले कुरा। चौथो, त्यहाँ आउने सचिवजी, नेपाल सरकारको सचिव आउनुहुन्छ त्यहाँ, उहाँले सहजीकरण गर्ने मानसिकता भएको सचिव आउनुभयो भने काम गर्न सजिलो हुन्छ। त्यहाँ पनि लफडा निकाल्ने खालका, प्रशासनिक दस्तरीका झन्झट गर्ने खालको आउनुभयो भने त्यहाँ गाह्रो हुन्छ। त्यति भइसकेपछि तपाईँ 4-5 वर्षमा यो पुरा गर्नुपर्ने भएको हुनाले कर्मचारीहरू त्यहाँ अब त सयौँको सङ्ख्यामा, मलाई लाग्छ 1200-1400 कर्मचारी नभइकन यो सकिँदैन। अहिले 65,000 त यता यो ट्रुथ एन्ड रिकन्सिलिएसनमा उजुरीहरू छन्, उतापट्टि 2500 2600 उता बेपत्ता आयोगमा उजुरीहरू छन्। अहिले खुला गरेको छ यो बाल सेना लगायतका पहिला छुटेकाहरू गर्दा अर्को 10,000, 70-75 हजार केसलाई एक एक गरेर छानेर, छनौट गरेर, हेरेर तीमध्येमा केही काम नलाग्ने होलान्, अत्याधिकमा त त्यहाँ पुग्नु पर्यो, हेर्नु पर्यो, भेरिफाई गर्नु पर्यो। यति धेरै सङ्ख्यामा मान्छेहरू चाहिन्छ नि, ती मान्छेहरू सही छानिनु पर्यो, तालिम सही तरिकाले दिनु पर्यो, उनीहरूलाई चाहिँ यो रिकन्सिलिएसन सम्बन्धी तालिमहरू दिनुपर्ने भयो, यो प्रक्रियासँग तालिमहरू दिनुपर्ने भयो। त्यहाँ फेरि अर्को चाहिने विशेषज्ञहरू उति नै छन्, कानुनका विशेषज्ञ चाहियो, यो नेगोसिएसनका विशेषज्ञहरू चाहियो, रिकन्सिलिएसनका विशेषज्ञहरू चाहियो, अझ बेपत्ता छानबिनको यो हड्डीहरू खोतल्ने ओर्ने जुन एक्जुमेसन भन्छन् नि, त्यसको लागि त त्यसका विशेषज्ञहरू चाहिँ चाहियो। हामी कहाँ केही एकदम थोरै, ओस्तीजी लगायतको साह्रै थोरै मात्रै विज्ञहरू हुनुहुन्छ। हो, योलाई राम्रो छान्ने अर्को पाटो छ, होइन? यति भइसकेपछि अर्को महत्त्वपूर्ण स्रोत त चाहियो। हामीले लगभग 12-13 हजार लडाकुहरूको व्यवस्थापन गर्ने बेलामा 55-60 अरब खर्च भएको रहेछ। अब अहिले हामीले यहाँ त 70,000 मानिससँग डिल गर्ने कुरा गर्दैछौँ, उनीहरूलाई दिनुपर्ने क्षतिपूर्तिका कुराहरू गर्दैछौँ। त्यसमा आधी नै मात्रै भयो भने 35,000को कुरो आउँछ। झन्डै झन्डै खरबको बजेट हामीलाई चाहिन्छ 4-5 वर्षको अवधिमा। अब यो बजेट त राज्यले दिनु पर्यो अथवा जुटाउनु पर्यो। अब अन्तर्राष्ट्रिय दाताहरूले म यसमा दिन्छु, उसमा दिन्छु भनेर सेगमेन्ट गरेर छुट्याएर दियो भने त्यसले कामै गर्दैन। अहिले कोष खडा गरेको छ कानुन मन्त्रीको अध्यक्षतामा। त्यो कोषमा सम्पूर्ण दाताहरूले एकमुष्ट पैसा हाल्ने र त्यसमा एकदम सरल विधिबाट तत्कालै निर्णय लिन सक्ने गरी, आयुक्तहरूले सामूहिक रूपमा निर्णय लिन सक्ने गरी त्यो कोष परिचालन गर्ने व्यवस्था कार्यविधिमा, नियमावलीमा बनाइयो भनेदेखि अनि त्यो 5 वर्षभित्रमा यो कोषको काम हुने भयो, होइन? अब यी यति कुराहरू भइसकेपछि प्रक्रिया पनि तपाईँको उनीहरूले ठिक गरिरहेछन् कि छैनन् भनेर अनुगमन गर्न पनि उत्तिकै आवश्यक छ क्या। राष्ट्रिय मानव अधिकार आयोगले गर्ला, होइन, अब नागरिक सङ्घ संस्थाहरूले गर्लान्। त्यो सङ्क्रमणकालीन न्याय कार्यान्वयनको प्रक्रियाको सूक्ष्म अवलोकन गर्ने, फिडब्याक दिने, त्यसको लागि मलाई लाग्छ एउटा नागरिक तहमै एउटा सशक्त खालको, सहयोगी खालको संरचनाको आवश्यक छ, उनीहरूलाई सहयोग पुर्याइदिने नै गरी। अर्को राजनीतिक तहमा अहिले तीनजना जो जो हुनुहुन्थ्यो नि, उहाँ जनार्दनजी, होइन,
तीन
तीन दलका नेगोसिएसनमा यो नेताहरू जसले यो ऐन ल्याउनु भयो उहाँहरूको एउटा राजनीतिक तहको संयन्त्रले पोलिटिकल गाँठो पर्यो भने फुकाउने गरी यसरी अगाडि गइयो भने 4-5 वर्षमा मलाई लाग्छ सङ्क्रमणकालीन न्याय पुरा हुन सक्छ।
नेताहरूले चाहिँ जसले चाहिँ नेगोसिएसन गर्यो।
तर अहिलेकै तरिकाले एउटा डिसिजन गर्यो, 4 महिना पर्ख्यो, त्यसपछि अर्को गर्यो, गर्ने हो भने त फेरि पनि जान्छ यो टाइम पुग्दैन।
तर यो हेर्दाखेरि चाहिँ यो त्यस्तै लम्ब्याउन खोजिएको हो कि भन्ने आशंका चाहिँ त्यहाँनिर छ। पीडितहरूले जुन किसिमले गरिरहेछन् होइन।
मान्छेहरूले अब अहिले चाहिँ त अब तत्कालै त त्यसरी शङ्का गरी नहालौँ, किनभने प्रधानमन्त्री फर्किन साथै अब गर्ने भनेर भनेको मैले बुझेको छु, सुनेको छु, अब होला, तर यो ढिलो गर्नु हुँदैन। यिनीहरू महत्त्वपूर्ण कुराहरूलाई भक्काभक गर्दै लानुपर्ने हुने।
हजुर, तर अब यो आयोगले, पहिलोको आयोगहरूले पनि केही कामहरू त गरेको छ, कति मुद्दा